को आउँछ घरि के बजाउँदै आउँछ है, घरि को माग्ने आउँछ, हैरान। बच्चा सुतेको बेलामा है यति डिस्टर्ब हुन्छ है, झन् कति गाह्रो छ हौ मलाई त बाबा। अन्डा हुँदैछ है साथीहरू। यो अन्डा अलिअलि भइसकेपछि है। पाँचजना छौँ, अनि पाँचजनालाई है त एक एकवटा। गर्मी छ, गर्मीमा धेरै अन्डा पनि खानु हुँदैन है। अलिक गर्मी पनि हुन्छ, जन्डिस हुन्छ भन्ने डर क्या, अरूभन्दा पनि है। सधैँ खाइरहेको छु क्या, फेरि क्रेट ल्याएको नि त। क्रेट अब डेली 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 खाइन्छ, कहिले चाउचाउमा, कहिले केमा, कहिले चाउमिनमा है। अब अन्डा त जे सजिलो भएको छ मान्छेहरूलाई चाहिँ। धेरै अन्डा खायो भने पनि गर्मी अरे नि त। यो हामीले मसला पाक्यो है। अब यो आलु हाल्दै ल। आलु मुछेर राखेको थिएँ। है। र साथीहरू, मेरो त आमा बुवा खाना खानुहुँदैछ है। अनि खाना खानुहुँदैछ। ल, सानो फुच्चीले उडाउँदैछ, दसैँ लाग्यो है बच्चाहरूलाई। फुक फुक। फेरि फेरि ठुलो ठुलो, धेरै धेरै निकाल, धेरै। ए, आमा छोरी बजारतिर घुम्ने काम हुँदैछौँ। अटोमा छौँ हामी चाहिँ। यहाँ भानुचोक आइपुग्यौँ हामी है। हेलो साथीहरू, गुड मर्निङ है त। आज बिहान बिहानै साथीहरू यस्तो गर्मी छ। अनि हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला नि, म पनि सन्चै छु है। आज लास्ट लास्ट है, अब आज अन्तिम, अब म चाहिँ बजार जान्छु भरे भरे दिदीसँग। अनि त्यसपछि अनि त्यो तपाईँहरूलाई अलि देखाउने छु। अनि आजको भोलितिरसम्म देखाउने छु, राख्ने छु। पछि त म हिँडिहाल्छु इन्डिया होइन, दसैँ मान्नुलाई। अनि हजुरलाई बाटोमा के कसो भएको हजुरहरूलाई म देखाउँदै हिँड्नेछु है। हामी गाउँ पुगेको होइन, पुगेको है त। अनि ल त साथीहरू, आज यस्तै भयो है। हेर्नुहोस् त गर्मी, my God है। मेरो फुलहरूको बिजोग हुन्छ भन्ने डर थियो, तर अब डर केही मान्नु पर्दैन, किनकि मेरो अब भाउजूलाई राखेको छु नि त यहाँ। भाउजूले यहाँ पानी सानी फुल रेखदेख गर्ने, मेरो सिम्बालाई रेखदेख गर्ने है, उहाँै हुनुहुन्छ नि त। त्यसो गर्ने हो है। अब त्यत्तिकै त गरेर भएन, सबै यताउति भइरहेछ, सरसामानहरू सबै यताउति गर्दैछौँ हामी। दसैँको लागि हल्का हल्का अलिअलि सरसफाइ पनि हुँदैछ नि त है त साथीहरू। ल, अब यस्तै हो है। गर्मीले बेहोस भयो नि त हौ साथीहरू, हेर्नु त। अब दसैँमा यस्तो गर्मी छ है, त्यहाँ डाँडामा चाहिँ यस्तो हेर्दा शीतल देख्ने भइरहेछ। आहा, सर आएको छ हावा है, यस्तो पुराबाट आयो हावा, त्यहाँ साइडबाट आयो है हावा चाहिँ। ल ठिक छ, मेरो फुलहरू माया लाग्छ है, के गर्नु, बल्ल बल्ल भएको फुलहरू यस्तै छ। मेरो फुल त्यो छैन साथीहरू, फुलहरू हुँदाखेरि मैले सबै स्याहारेको फुलहरू चाहिँ अब म सुत्केरी हुँदा मात्रै स्याहारेको थिएँ। अब सुत्केरी उयो भइसकेपछि चाहिँ मैले केही गर्नु पाएको छैन। अनि अब भर्खर त नानीहरू यताउति गर्दा त केही भ्याइँदैन रहेछ। झन् नानी बढ्दै गएपछि झन् केही गर्नु भ्याइँदैन। अब इन्डियाबाट उता आएपछि चाहिँ सब थोक चेन्ज हुन्छ है। फुलहरूको देखिको सबै कटाइ सटाइ सबै गरेर गर्ने हो नि त है साथीहरू। त्यसपछि धेरै काम छ साथी, धेरै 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 काम छ उताबाट आइकन चाहिँ। अब अहिले त तत्काल अब छिटो छिटो गरेर जानुपर्ने हुन्छ नि त। त्यही भएर अहिले पाहुना आउनुभएको छ, पाहुनाको लागि चाहिँ मेरो आमा पनि आउनुभएको छ, माइतीको आमा, किनभने नातिलाई हेर्नु मन लागेको छ अरे होइन, अनि आउनुभएको छ। अनि नातिलाई हेरेर आज जानुहुन्छ है। अनि बाबा पनि आज अस्ति आउनुभएको बाबा चाहिँ, आमा पनि अस्ति आउनुभएको, तर मैले आज मात्रै भिडियो गरेको छु है, किनभने अब भ्याएन नि त, गर्नु भ्याएन होइन, पाहुनाहरू आउँदा झन् कहाँ भ्याइन्छ, अनि त्यति भ्याएन। आज चाहिँ अलिक फुर्सद निकालेर गरेको छु नि त। अनि अब सम्धा सम्धिनीहरू आज भेटघाट भएको छ हिजो अस्ति नै, अब आज जानुहुन्छ।
आमा पनि जानुहुन्छ आज नै है। अब बाबा पनि भोलि, अहिले झापा जानुहुन्छ, किनभने यता नि अलिकति थोरै काम छ। अनि त्यसपछि सँगै हामी उता भेटघाट भएर उता इन्डिया जान्छौँ है त पर्सि चाहिँ। ल, यति भन्दै हजुरहरू हेर्दै गर्नु होला। म अब के बनाउँदैछु भनेर हेर्दै गर्नु होला है त। अब म खानासानाको लागि तयारी है त। चाहिँ टमाटर धनियाँ रेडी, अन्डा करी खानुको लागि अन्डा उसिनेर रेडी, बोइल गरेर प्याज अनि आलु छ है। अनि यहाँ फेरि सब्जी पाक्दैछ अलिकति है, यो फ्राई गरेको है त। यो चाहिँ आलु अनि कुबिन्डोको सब्जी है यो चाहिँ। साथीहरू, यो चाहिँ म आलु मुछ्न गइरहेको छु है। हातले मुछ्दा नि हुन्छ हुनु त, यो त पुरै उयो भयो त। साथीहरू है, साँच्चै 6 गते अस्ति घटना स्थापनाको दिन उता माया हाम्रो सिस्टरले है इटलीमा बुढाको बच्चाको है खोल्नुभएको रहेछ, ओपनिङ गर्नुभएको रहेछ। उहाँहरूलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु यही भिडियोबाट है त। अनि जस उहाँको भिडियो यो हेर्छु म है, भ्लग हेर्छु, एकदम बिग फ्यान हो म पनि उहाँको है। अनि जस धेरै खुसी लाग्यो मलाई। अनि बेबे सिस्टरले पनि एकदम है, उहाँलाई पनि एकदम हेल्प गर्नुभएको जस्तो लाग्यो, दामी लाग्यो, खुसी लाग्यो। त्यो है, हामी आउनु नपाए पनि है, अब के गर्नु, नानीहरू सानै छ, आउनु पाएनौँ। हामीलाई पनि आउनु त धेरै रहर थियो है, आउनु यस्तो मन परेको थियो मलाई पनि। ल, केही छैन नि त साथीहरू है, अब यस्तै त हो, भोलि पर्सि केही अब पछि होइन, त्यहीँ त रहेछ आखिरी, अब हामी आउनेछु, भेट्नेछौँ है कुनै बेलामा है त। ल, सिस्टरले यदि है थाहा पाउनुभयो भने एकदम है, हामी मेरो तर्फबाट पनि हजुरहरूलाई के भन्छ, धेरै धेरै कङ्ग्रेचुलेसन अनि ह्याप्पी दसैँ तिहार है त। दुवै सबैजनालाई, जति पनि भ्लगर गर्नुहुन्छ, जतिजनाले पनि है, उहाँहरूलाई सबैलाई ह्याप्पी दसैँ तिहार है। ह्याप्पी दसैँ एन्ड तिहार सबैजनालाई मेरो चाहिँ अहिले नै तर्फबाट है त। किनभने अब मैले चाहिँ अब गर्नुपर्ने हुन्छ, के भन्नाले मेरो भोलि पर्सिसम्म, भोलि बेलुका रातिसम्म चाहिँ नेट रातभरि चल्छ, त्यसपछि मेरो चाहिँ अफ गरिदिन्छौँ, किनकि हामी अफ गरेर जान्छौँ नि त घरमा। अब उतै अफिसमै नेट अफ गरिदिएपछि हामी बिहान हिँड्छौँ यहाँ अब पर्सि चाहिँ। त्यही भएर है, यहाँ अब नेट बन्द भएपछि त केही गर्नु पाइँदैन नि त। बिहान हिँड्ने भएपछि त भोलि बेलुका रातभरि त अब 12 बजीसम्म त चल्छ नि त। त्यही भएर भोलि अफिसमा पनि जानुपर्ने छ। त्यही भएर है साथीहरू, यस्तै हो है। अब दुःख सुख चलि नै रहेको छ, यस्तै हो भन्न चाहन्छु। गर्मी भएको साथीहरू, त्यस फेरि बाहिर निस्केको, ओभर गर्मी भइरहेछ आज, यस्तो घाम लागेको छ, ओ my God है। टिलिक्कै लागेको छ, तर शीतल शीतल हावा सिर्र भएर आइ चाहिँ रहेछ मजाले है त। हेर्दै गर्नु होला। ल साथीहरू, म चाहिँ अब अन्डा फ्राई गर्नु गइरहेको छु। तेल हाल्छु ल। के गर्यो हौ, घाँडा घुर्नु घुर्नु त्यहाँनिर। हुन त साथीहरू, मौसम निकै उयो छ कि, एकछिन कस्तो डिस्टर्ब भयो।
डिस्टर्ब गराएको साथीहरू, यहाँ म को आउँछ, घरि के बजाउँदै आउँछ है, घरि को माग्ने आउँछ, हैरान गर्छ सुतेको बेलामा है, यति डिस्टर्ब हुन्छ है, झन् कति गाह्रो छ हौ मलाई त। अन्डा हुँदैछ है साथीहरू। यो अन्डा अलिअलि भइसकेपछि है। पाँचजना छु अनि पाँचजनालाई है त एक एकवटा गर्मी छ, गर्मीमा धेरै अन्डा पनि खानु हुँदैन है, अलिक गर्मी पनि हुन्छ, जन्डिस हुन्छ भन्ने डर क्या, अरूभन्दा पनि है। सधैँ खाइरहेको छु क्या, फेरि क्रेटै ल्याएको नि त, त्यो डेली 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 खाइन्छ, कहिले चाउचाउमा, कहिले केमा, कहिले चाउमिनमा है। अब अन्डा त जे सजिलो भएको छ मान्छेहरूलाई चाहिँ। धेरै अन्डा खायो भने पनि गर्मी अरे नि त यो, त्यही भएर। ल त केही छैन, सब्जी पनि मिठो, जेसुकै होस्, गर्मी होस् कि नगर्मी होस् है, खाइन्छ। साथीहरू, तेल तात्यो है, म त मेथी हाल्नु गइरहेको छु, अन्डा भइसक्यो है। प्याज डालेंगे हम। है। ब्राउन हो गया। प्याज हालिदिएँ। छोल्दै गर्नु पर्ला। टमाटर फ्राई गरेँ। ब्राउन ब्राउन हुन लाग्यो है साथीहरू। ल साथीहरू, म चाहिँ प्याज हाल, उयो अदुवा लसुन पेस्ट ल लगाइदिएँ। अलिक तेलमा पाकेको मिठो हुन्छ है। लगाइदिएँ ल। जिरा धनियाँको पाउडर। यति भयो बस। अन्त हल्दी लगाइसकेको, फेरि थोरै लगाएपछि भयो है। भने मसला डढ्छ भन्ने डर है। मसला त पाकिसक्यो तेलमा खरेर, किनकि फुल उयसमा छ नि त। टमाटर लगाइदिएँ है। पाक्दै गर्छ नि त मसला सुत्दै, मसला सुत्दै सबै ट्याक ट्याक लगायो भने चाहिँ एकदम मिठो हुन्छ सब्जी पनि है। अब कसैले चाहिँ अब लास्टमा लास्टमा लगाउनुहुन्छ नि है साथीहरू, बानी हुन्छ नि अदुवा लसुन। कसैलाई अदुवा लसुन काँचो काँचो बनाएको मन पराउँछ भने है, कसैले चाहिँ अलि तेलमै अलिक मजाले पाकेको मन पराउनुहुन्छ, हामी चाहिँ तेलमा पकाएको मात्रै मनपर्छ मलाई चाहिँ है। अलिक लास्ट लास्टमा अलिक पश्चिमतिर चाहिँ, अलिक गाउँतिर भनौँ न, लास्टमा लास्टमा लाउनु हुँदो रहेछ है। अनि लास्टमा झोलमा चाहिँ हालेको देख्यौँ क्या अदुवा लसुन। अनि आहा, कस्तो मिठो भने कि हामीले खानु चाहिँ गनाउने रहेछ है साथीहरू। अब एकछिनमा बानी हुनेलाई चाहिँ त्यसमा चाहिँ कोही पनि नरिसाउनु होला। कसैलाई चाहिँ अब अदुवा लसुन काँचो मनपर्छ नि त उहाँको, होइन? हामीले चाहिँ अब त्यसरी बानी छैन नि त है, त्यही हो। साथीहरू, मैले चाहिँ अलिकति होइन, टमाटर पाक्नुको लागि पानी त लाउनु पऱ्यो नि त थोरै, त्यही भएर है। अब यसलाई एकछिन छोप्छु है, त्यसपछि चाहिँ अनि ल, हाम्रो मसला पाक्यो है। अब यो आलु हाल्दै ल, आलु मुछेर राखेको थिएँ है। गर्मीले बेहोस हो साथीहरू। गर्मीमा के गर्नु? अब यो झोल हाल्ने हो, यो पाकेपछि है। पाकिसकेको छ। अब आलु त अलरेडी पाकेकै हो। अब झोल लाउँछु अनि है त। ल साथीहरू, यो पनि पाक्यो है। हालेर एकचोटि त छोपिदिनु पऱ्यो नि, होइन? ल, खोला त भइसक्यो। अब चाहिँ झोल हाल्दै ल साथीहरू। यसको त फेरि झोल मिठो नि त, बाक्लो भन्दा नि पातलो मिठो हुन्छ है साथीहरू। अब यसलाई मोल्नुपर्छ। खानु त भ्यात भ्यात भएको मन पर्दैन क्या साथीहरू। झोल भने चाहिँ अलिक पातलो पातलै हुनुपर्छ झोल खानुलाई। अब यो उमाल्नुपर्छ, अलिक उमाल्दा त घटिहाल्छ। हेर्दै अब चाहिँ एकछिनमा दामी हुन्छ। थुक्पामा पनि त बाक्लो भन्दा यस्तो मिठो हुन्छ नि है साथीहरू, कति मिठो हुन्छ। अब धनियाँ लाउनुपर्छ है उम्लेपछि। आलु लगाइदिन्छु, ए आलु अरे, अन्डा लगाइदिन्छु, भइहाल्छ। ल, अब एकछिन उम्लोस् मजाले है। ल साथीहरू, मेरो यो उम्लियो है, हेर्नुहोस् है। अब मैले यहाँ अन्डा हालिदिएँ ल। अन्डा बिस्तारै, अन्डा पनि हालिदिएँ, धनियाँ माथिबाट। सुप पिउनु चाहिँ मिठो हुन्छ है साथीहरू, यसको सुप चाहिँ ओभर दामी है। धनियाँ चाहिँ हुनु पऱ्यो मेन चाहिँ है, धनियाँ भए चाहिँ यति मिठो बास्ना आउँछ, यसले नै मिठो बनाउँछ क्या। अहिले त बाक्लो भइरहेछ नि, अहिले हेर्दा पातलो देखेको थिएँ है, बाक्लो भइरहेछ। अब एकछिन उम्लोस् फेरि है, यसको अलिक धनियाँको नि मजाको उयो आओस् न। ल है, मेरो चाहिँ यस्तै हो, सिम्पल है साथीहरू, तपाईँहरूको कस्तो हुन्छ? हामी चाहिँ अब सिम्पल सिम्पलै खान्छौँ, किनभने अहिले बाबाहरू बिमारी हुनुहुन्छ नि त, आमा पनि, त्यही भएर। ल साथीहरू, मेरो त आमा बुवा खाना खानुहुँदैछ है, अनि खाना खानुहुँदैछ। अब आमा र बुवा अलिअलि बिसन्चो हुनुहुन्छ, त्यही भएर सिम्पल सिम्पल खाना छ, खाना न अन्डा करी मैले त खानुहुँदैछ। अब आज बाबा पनि झापा जानुहुँदैछ, आमा पनि भरे जानुहुन्छ होला। त्यसपछि अब हामी पनि भोलि पर्सितिर जान्छौँ इन्डिया। त ल, हेर्दै गर्नु होला है साथीहरू, यस्तो छ खानाहरू, खाना। साथीहरू, म चाहिँ रेडी भइसकेँ बजार जानलाई है त, हेर्दै गर्नु होला। अब म चाहिँ दिदीसँग बजार जान्छु, बाबा पनि जानु भइसक्यो झापा होइन, बिहानै अघि चढेर जानु भइसक्यो। अनि अब बजार जानु छ, 1 बजिसक्यो है।
ल त, हेर्दै गर्नु होला है त। ए, आमा छोरी बजारतिर घुमिराम हुँदैछौँ। अटोमा छौँ हामी चाहिँ। यहाँ भान्चोक आइपुग्यौँ हामी है। आमालाई पुऱ्याएर चाहिँ म चाहिँ बजार निस्किन्छु है। म चाहिँ यहाँ भान्चोकसम्म मात्रै निस्किन्छु। ल, आमा चाहिँ जानु ल। बामी सर्दा सर्दा दिन गयो आज। बामी सर्दा सर्दा गाडीले पनि दसैँ लागेछ भनेपछि भिड हुन थाल्यो नि त। साथीहरू, हामी चाहिँ बजारमा आइरहेछौँ। अब एकछिन सपिङ गर्छौँ होला, दसैँ पनि आयो नजिकै है। अब दसैँको यसो आउँछौँ। यो चाहिँ हाम्रो दिदीको दोकान। यो त ठुलो मगर बनाएको छ है साथीहरू, खतरा मगर बनाएको छ हाम्रो धरानको है। अब यो बजारमा हामी आइरहेछौँ है त। ल, सानो फुच्चीले उडाउँदैछ, दसैँ लाग्यो है बच्चाहरूलाई। फुक फुक। फेरि फेरि ठुलो ठुलो, धेरै धेरै निकाल, धेरै। साथीहरू, म चाहिँ होइन, यो बजार घुमेर, बजार सबै सपिङ गरेर आयो अरे है। कस्तो साह्रो देखाउनु पाएन है, कस्तो पानी परेको भिजेर है, लुत्रुक्कै भएँ। अनि आएर फेरि घरमा आएर नुहाइधुवाइ गरेर अनि बसेको है त साथीहरू है। अब भोलि चाहिँ हामी जाँदैछौँ है। अनि भोलि गएर चाहिँ हामी अब भोलिको भिडियो भोलि नै देखाउने छु, आजको भिडियो अहिले अपलोड गर्नेछु, हजुर हेर्दै गर्नुहोला। भोलिको चाहिँ, भोलि भिडियोहरू चाहिँ भोलि पर्सितिर कहिले आउँछ होइन, आउँछ है त। हजुर हेर्दै गर्नुहोला भन्दै, यति भन्दै अर्को भिडियोमा फेरि पनि भेटौँला है त साथीहरू। अब एकदम हतार छ त, त्यही भएर त। नमस्ते, टाटा, बाई बाई।